यहाँ यसरी लेखिएको छ, अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लाग्यो, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफू चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजुनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो।
आजको विषय रहेको छ जीवनमा आउने समस्याका छालहरु। हालेलुया। हाम्रो जीवनमा पनि यस्ता छालहरु आउँछ, समस्याहरू आउँछ। उति नै खेर हामी आफ्नो बल र ताकत र शक्तिमा होइन कि प्रभुलाई, हामीसँग हुनुहुने प्रभुलाई, प्रभु तपाईँ देख्दै हुनुहुन्छ म के भइरहेको छु, मलाई यस्तो विपत्ति आइपरेको छ, मलाई समस्या छ, तपाईँ देख्दै हुनुहुन्छ, यहाँबाट तपाईँले के मलाई बचाउन सक्नुहुन्न? के मेरो आर्थिक भौतिक समस्याबाट मलाई चाहिँ पार लगाउन सक्नुहुन्न? मलाई अभाव परेको छ, त्यो अभाव पुरा गर्न सक्नुहुन्न? यो कुरा चाहिँ प्रभुलाई भन्यो भने चाहिँ अनि प्रभु हाम्रो अगाडि हुनुहुन्छ, हाम्रा समस्याका छालहरूलाई उहाँले शान्त बनाइदिनुहुन्छ। हालेलुया, हालेलुया। प्रभुलाई कहिले पनि हामीले पछाडि राख्ने होइन। कतिखेर हामीले प्रभुलाई चाहिँ पछाडि राखिएर हामी आफ्नो समस्याको समाधान आफै गर्न खोज्छौँ, यो गलत हो। प्रभुलाई पछाडि राख्ने होइन, प्रभुलाई चाहिँ अगाडि उभ्याउनु पर्छ। हालेलुया। आफू पछाडि सर्ने, प्रभु तपाईँ मेरो अगाडि हुनुहोस् कि यस समस्याका छालहरूलाई तपाईँले रोकिदिनुहोस्। अनि उहाँले त्यो समस्याका छालहरू सबै रोकिदिनुहुन्छ, शान्त बनाइदिनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, अब नडर, म पछि। हालेलुया। हाम्रो जीवनमा धेरै समस्याका छालहरू आउँछ, तर हामी आत्तिनु हुँदैन। जब हाम्रो जीवनमा परीक्षाका छालहरू आउँछ, जब आफ्नो विश्वासलाई चाहिँ बलियो बनाएर राख्नुपर्छ। जतिसुकै हाम्रो जीवनमा समस्याका छालहरू आओस् र हाम्रो परीक्षा आओस्, तर आफ्नो विश्वासलाई चाहिँ बलियो बनाएर राख्नुपर्छ। आफ्नो विश्वासलाई कमजोर तुल्याउनु हुँदैन। जब समस्याका छालहरू आउँछ, उति नै खेर आफ्नो बल ताकत शक्तिमा होइन, प्रभुमा विश्वास गर्नुपर्छ। हामी आफैले केही पनि गर्न सक्दैनौँ, सबै कुरा प्रभुमा राख्नुपर्छ। कति मानिसहरूले यी समस्याका छालहरूलाई झेल्न नसकेको कारणले गर्दा, कति मानिसहरूले यो समस्याका छालहरूलाई चाहिँ समस्या समाधान गर्न नसकेको कारणले गर्दा आत्महत्या गर्छ। कति मानिसहरू आर्थिक भौतिकको कारणले गर्दा आत्महत्या गर्छ। कति मानिसहरू पारिवारिक झैझगडाको कारणले गर्दा आत्महत्या गर्छ। त्यो चाहिँ प्रभुलाई नसम्झेको मान्छे हो। त्यो समस्या पर्दै गर्दा प्रभुलाई चाहिँ आफ्नो अगाडि नराखेको मान्छे हो। आत्महत्या गर्नु भनेको शैतानको आवाजलाई सुन्ने मान्छे हो। त्यही कारणले गर्दा यी समस्याका छालहरू आयो भन्दैमा हामीले आफ्नो आत्महत्या गर्नु जरुरी छैन। हामीलाई समस्या आयो, हामी पछि बसेर हाम्रो प्रभुलाई अगाडि राख्नुपर्छ। उहाँले ती समस्याका छालहरूलाई शान्त पार्नुहुन्छ। हालेलुया। अनि सहजै हामीलाई त्यो किनारासम्म पुर्याउनुहुन्छ। हालेलुया। हामी समस्याका छालका बीचमा हामी डुबेर बसे तापनि, त्यहाँ समस्यामा परिरहेका भए तापनि, तर त्यहाँबाट चाहिँ हाम्रो प्रभुले हामीलाई पार लगाउनुहुन्छ। हालेलुया। प्रभुलाई हाम्रो जीवनमा आफ्नो अगाडि राख्नुपर्छ। कहिले पनि हामीले आफ्नो प्रभुलाई पछाडि राख्नु हुँदैन। मैले अघि नै भने कि हाम्रो परिवारमा धेरै समस्याका छालहरू आउन सक्छ। श्रीमान श्रीमतीमा, बुवा छोरामा, दाजुभाइमा समस्याका छालहरू आउन सक्छ।
प्रभुको हातमा राख्नुपर्छ। हालेलुया। प्रभुको हातमा राख्नुपर्छ। यी सबै प्रभुले आफ्नो समयमा वातावरण मिलाइदिनुहुन्छ। कहिले पनि आफ्नो समझ र शक्तिमा भर पर्नु हुँदैन। सबै कुरा प्रभुमा छोड्नु पर्दछ। कि मत्ती 11:28 भन्दछ कि हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। जब हामीलाई समस्याका बोझले थिचिरहेको हुन्छ, जब हामीलाई चाहिँ हरेक आर्थिकको भौतिकको बोझले थिचिरहेको हुन्छ, हरेक हामीले झै झगडाको बोझले हामीलाई थिचिरहेको हुन्छ र उतिखेर प्रभुलाई पुकार्नुपर्छ कि प्रभुले भन्नुहुन्छ, हे सबै थाकेकाहरू हो, म कहाँ आऊ? हे सबै बोझले दबिएकाहरू हो, म कहाँ आऊ? म तिमीहरूलाई जोडले भन्नुहोस्, म तिमीहरूलाई
विश्राम दिनेछु।
प्रभुले यही भन्नुहुन्छ कि बोझले दबिएकाहरू हो र यो समस्याले दबिएकाहरू हो, झै झगडाले दबिएकाहरू हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। कतिखेर ती समस्याका छालहरु हामी आफैले निम्त्याउँछौँ, आफैले ल्याउँछौँ। धेरै जसो मान्छे समस्यामा परेको मैले देखेको छु। धेरै जसो मान्छे इज्जत ढाक्नको लागि आफ्नो समस्यामा पर्छ। त्यो चाहिँ आफैले ल्याएको समस्या हो। त्यो एक्कासी आइपरेको समस्या होइन। तपाईँ यात्रा गर्दै गर्दा आइपरेको समस्या होइन। त्यहाँ के भएको थियो भन्दाखेरि तिनीहरू जानी जानी हुरी बतास चल्दै गर्दा, आँधीबेरी चल्दै गर्दाको गएर हाम फालेको होइन। त्यहाँ जब तिनीहरू डुङ्गा तर्दै गर्दाखेरि चाहिँ त्यहाँ कुनै पनि आँधीबेरी चलिरहेको थिएन, हावाहुरी चलिरहेको थिएन। जब बिचमा पुगिसकेपछि मात्रै एक्कासी हावाहुरी चलेको थियो। त्यहाँ एक्कासी आइपरेको उनीहरूलाई समस्या। तर हामी कतिखेर हामी हेर्दै गर्दाखेरि एक्कासी हाम्रो जीवनमा पनि यस्ता समस्याहरू आउन सक्छ। हामी यात्रा गर्दै गर्दा हाम्रो जीवनमा पनि यस्ता समस्याहरू आउन सक्छ। तर त्यसलाई चाहिँ परमेश्वरलाई सुम्पिनुपर्छ। र कतिखेर चाहिँ हामी जानी जानी हावाहुरी चलिरहेको छ, बतास चलिरहेको छ, अनि जानी जानी गएर त्यहाँ हाम फाल्छौँ अनि समस्यामा पर्छ। हाम्रो जीवनमा जति समस्याहरू आउँछ त्यो चाहिँ प्रभुमा राख्नुपर्छ। हाम्रो जीवनमा जति हाम्रो समस्याका छालहरु आउँछ त्यो प्रभुलाई शान्त हुन दिनु। हालेलुया। आजको वचन अनुसार के भन्छ भने प्रभुसँगको विश्वासले समस्याका छालहरु शान्त हुनेछ। हालेलुया। जब समस्या हामीमा आइपर्छ तब हामीले यो विश्वास गर्नुपर्छ कि प्रभु हाम्रो साथमा हुनुहुन्छ, प्रभु मेरो साथमा हुनुहुन्छ, मलाई कुनै कुराको समस्या छैन, यो समस्याबाट मलाई छुटकारा दिनुहुन्छ। यो कुरा चाहिँ हामी कहिले बिर्सिनु हुँदैन।